छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
किन हो भने यो पार्क महिला दिदीबहिनीहरूले चुला चौका गरेर रहेको केही समय दिएर यहाँ 59 दिनसम्म यहाँ श्रम गर्नु भएर यो बनिएको र यो बनिनु अगाडि मलाई एउटा जिम्मेवारी दिनुभएको थियो मेयर हर्क साम्पाङज्यूले र दिदीबहिनीहरूले, एसडिबी दिदीबहिनीहरूले मलाई एउटा जिम्मेवारी दिनुभएको थियो। त्यो जिम्मेवारी अन्तर्गत मैले यसलाई डिजाइन गर्ने क्रममा मैले यस स्थानको एउटा इतिहासको पृष्ठभूमिबाट मैले यसलाई परिकल्पना गरेको थिएँ। यो स्थान भनेको हाम्रा पिता पुर्खाहरूले धेरै अगाडि 100-200 वर्ष अगाडि यस ठाउँमा पहाडबाट तराई झर्दा नुन खेप्न आउँदाखेरि बनिएको एउटा बाटो हो यो। र यस ठाउँमा ती भरियाहरूले भात पकाएर खाने एउटा स्थान भएको कारणले गर्दा यसलाई हामीले एउटा अगेनाको रूपमा हामीले त्यसलाई चित्रण गरेका छौँ। र त्यस पछाडि हर्क साम्पाङज्यूको एउटा कन्सेप्टमा रोज गार्डन बनाउनु पर्छ र फाउन्टेन चाहिँ मुटु आकारको हुनुपर्छ भन्ने उहाँको आग्रह अनुसार यसलाई मैले एउटा ढाँचा दिएको छु र यसको थिम चाहिँ हर्ट विथ हिस्ट्री राखेका छौँ। यो किन राखियो भन्ने विषयमा अलिकति म भन्न चाहन्छु। यस स्थानलाई एउटा इतिहासकालदेखि नै धेरै हाम्रा अग्रजहरूले यो स्थानमा धेरै दुःख खेप्नु भएको छ। त्यो भएको होला उहाँको एउटा सम्मानको लागि एउटा इतिहास हो, एउटा सभ्यता पनि हो। त्यो भएको कारणले गर्दाखेरि यसलाई हामीले चुला राखेर चुलामाथि ढुङ्गा र धेरैजनाको एउटा आग्रह थियो। त्यति बेला वार्ड नम्बर 4 का वडा अध्यक्षज्यूको आगमन भएको हामीले जानकारी भएको छ। अतिथिको आसन गरिदिनु हुन वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। र धेरैजनाले भात पकाएर खाने ठाउँ हो भने यहाँ भाँडा हुनुपर्ने, कराई हुनुपर्ने भन्ने धेरैको जिज्ञासा थियो र हामीले ढुङ्गा किन राख्यौँ भन्ने विषयमा तपाईँहरूलाई म अलिकति प्रस्ताउन चाहन्छु। ढुङ्गा जब हर्का साम्पाङज्यूको उदय पश्चात हरेक दिन फर्स्ट डेदेखि हामीले ढुङ्गाकै काम गरेर अहिलेसम्म आजको दिनसम्म पनि ढुङ्गाकै काम गरिरहेछौँ। र ढुङ्गा प्रकृतिले बनाएको एउटा वस्तु हो, चिज हो, जो हामीलाई दिनुभएको छ। त्यसलाई हामीले बेचेर फुटाएर हामीले नाश गरिरहेछौँ धेरै चाहिने भन्दा बढी। त्यो भएको हुनाले त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने पनि हो एउटा यसको हेतु हो। र ढुङ्गा र मेयर हर्का साम्पाङ पर्यायवाची शब्द बनिरहेको छ। हरेक ठाउँमा जाँदाखेरि ढुङ्गाकै विषयमा धेरै जिज्ञासा हुन्छ र यहाँ पनि किन ढुङ्गा राख्यो भन्ने जिज्ञासा तपाईँहरूलाई भेटाउनको लागि मैले यो कन्सेप्ट बनाउँदाखेरि इन्भिजिबल रूपमा मैले हर्का साम्पाङज्यूलाई नै त्यहाँ देख्दछु र उहाँको सम्मानको लागि उहाँलाई ऊर्जा होस् भनेर तल हामीले बत्तीको पनि व्यवस्था गरेका छौँ। त्यो रातो बत्ती बल्दछ, त्यो रातो बत्तीले उहाँलाई हरेक दिन हरेक समय ऊर्जा दिइरहनेछ। त्यो ऊर्जा दिने मध्येमा हामी यहाँ भएका भिड नै हो। त्यो भएको कारणले सिम्बोलिक रूपमा उहाँलाई ऊर्जा प्राप्त भइराखोस् भनेर ढुङ्गा एउटा शक्ति हो। यसलाई कसैले चुलालुङ भनेर मान्ला, कसैले सुम्हालुङ भन्नुहुन्छ, कसैले खुवालुङ पनि भन्नुभयो, होइन? विभिन्न रूपले जसरी माने पनि सोचे पनि यसलाई आफ्नो आफ्नो हिसाबले मानिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो ढुङ्गा राख्नुभन्दा हर्का साम्पाङज्यूको मूर्ति राखे पनि हुन्थ्यो नि भनेर पनि धेरैजनाले जिज्ञासा राख्नु भएको थियो। मूर्ति हरेक ठाउँमा बनाउँदाखेरि एउटा आकार हुन्छ। पछाडिपट्टि एउटा मूर्ति हामीले देखिरहेछौँ, त्यो काहीँ न काहीँ कसै न कसैसँग मिल्ने मूर्ति हो। तर हरेक ठाउँमा भएका ढुङ्गाहरू हर्का साम्पाङज्यू हुन्। नदीको किनारामा बाढीलाई रोक्नको लागि रहेको ढुङ्गा हर्का साम्पाङज्यू हुन्। हरेक पहाडमा पहाडलाई थेक्ने ढुङ्गा हर्का साम्पाङज्यू हुन् र हरेक हिमाललाई अडाउने हर्का साम्पाङज्यू हुन्। त्यसकै थिममा मैले यो ढुङ्गा राखेको हो र किन राख्यो भन्ने विषय यिनै हुन्। र हाम्रो कार्यक्रम छिटो सक्नुपर्ने भएको हुनाले मैले यस भित्र फाउन्टेन जुन त्यो मेन संरचनालाई हामीलाई आर्थिक दाता हुनुहुन्छ भरत लोहरुङ राई र उहाँको आग्रहमा एउटा पत्र उहाँले पठाइदिनु भएको छ युकेबाट र यो वाचन गरिदिनु भन्नुभएको हुनाले म वाचन गर्न गइरहेको छु। आजको यो उद्घाटन कार्यक्रमको अध्यक्षता गर्नुहुने आदरणीय गङ्गा लिम्बू दिदी, कार्यक्रम प्रमुख अतिथि एवं नगरपिता आदरणीय हर्का साम्पाङज्यू, यो प्रोजेक्टका संयोजक आदरणीय राम राई सर, एसडिबी समूहका सम्पूर्ण चेली तथा यो एसडिबी रोज गार्डनसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्बद्ध सबै सरोकारवालाज्यूहरूलाई लगायत आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विकास प्रेमी धरानेहरूप्रति चिसो चिसो बेलायतबाट न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छौँ। म भरत लोहरुङ राई, दाजु मणि लोहरुङ राई साथै नेपालमा हुनुभएका हाम्रा सम्पूर्ण परिवार नरनाता इष्टमित्रहरूको तर्फबाट पनि सेवा श्यामु सिंह नमस्ते। यो न्यानो अभिवादनको साथमा आज पर्न गएको विश्व प्रेम दिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा शुभकामना भन्दै यहाँहरूको जीवन सदैव प्रेममय बनोस् भनी शुभकामना पनि टक्राउन चाहन्छु। मेरो छोटो मन्तव्य राख्दै गर्दा धरानलाई भ्रष्टाचार मुक्त पारी समृद्धि र विकासको मार्गमा दौडाएर चौतर्फी विकासको योजना परियोजनाहरू एकैसाथ सञ्चालन मात्र होइन क्रमशः पूर्णता पनि दिन सक्षम तमाम परिश्रमी धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई बधाई अनि लाहुरे सलाम नदिइरहन सकिन। अनि यति ऊर्जाशील धराने जनताहरूलाई एकजुट पारी धरानको समृद्धि विकासमा सक्रिय बनाउनुहुने दूरदर्शी नेता आदरणीय मेयर हर साहेब हर्का साम्पाङ सरलाई अन्तर्हृदयदेखि सम्मान एवं धरानवासी हुनुको हैसियतले हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हाम्रा पूजनीय पिताजी स्वर्गीय नरजोज लोहरुङ राई 21/13/7996 X7GR साखाम्पा, ममतामाई आमा स्वर्गीय धनकुमारी लोहरुङ राई साखाम्मा र माइला दाजु स्वर्गीय हैकम सिंह लोहरुङ राईको पुण्य स्मृतिमा आज यसरी उद्घाटन भइरहेको एसडीबी रोज गार्डनभित्र मुख्य आकर्षणको रूपमा निर्मित यो वाटर फाउन्टेनको स्पोन्सर गर्ने मौका हाम्रो परिवारलाई दिनुभएकोमा हामी सम्पूर्ण परिवार र जुनी जुनीसम्म आभारी रहनेछौँ। पुर्ख्यौली थातल्लो सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका वा डाँडापाङमा घर भई विक्रमसम्म 2049 सालदेखि यहाँहरू तिनैजना मृत्यु पर्यन्त धरान 15 बाँसगरामा अस्थायी रूपमा बसोबास गर्दै आउनुभएको थियो। खुस्रे बजारमा एक ढाका नुन किनेर तोकमाको सहारामा यो अहिलेको आरा धरान पार्क भएको ठाउँमा तीनवटा ढुङ्गा गाडेर सर्दु खोलाको पानीले चामल धोइवरी पकाएको भात पेटभरि खाएर झिसमिसेमा साँगुरी भन्ज्याङ काट्ने सपना बोकेका हुलका हुल हाम्रा पिता पुर्खाहरूको कथालाई तीन चुला रूपी यी तीन पिलरहरूले अमरत्व प्रदान गरेका छन्। श्रद्धा र आस्थाले ढोक्नै पर्ने पवित्र यी स्तम्भहरूमा मेरा स्वर्गीय आमा बाबा दाजुको आकृति अत्यन्त सुन्दर तौरमा सजाइदिनु भएकोमा यो वाटर फाउन्टेनका आर्किटेक्ट आदरणीय राम राई सरलाई एसडिबी र एसडिबी दिदीबहिनी समूहप्रति पुनः एकपल्ट अन्तर्हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जम्मा 59 दिनमा 74 दिनमा चाहिँ हाम्रो 74 शिलान्यास भएको 74 दिन भए पनि हामीले 59 दिनमा चाहिँ यो एसटिभी रोज गार्डन निर्माण सम्पन्न गरेका हौँ र यो श्रमदानले मात्रै, श्रमले मात्रै यो भौतिक पूर्वाधारहरू निर्माण हुन नसक्ने हुनाले हामीलाई America, UK, Hong Kong, Malaysia, Dubai विभिन्न सबै देशहरू, नेपालका विभिन्न कुनाबाट हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हामीले मिडिया मार्फत धन्यवाद भन्नै पर्छ। हाम्रो यो एसटिभी निर्माण गर्दाखेरि जम्मा आम्दानी र खर्च कति भएको भन्ने कुरा चाहिँ वाचन गरिदिनु हुन निर्माण समितिको कोषाध्यक्ष श्री विष्णु कुमारी याक्खा वानामज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म कोष अध्यक्षको हैसियतले तपाईँहरूको अगाडि म थोरै रकमहरू म हिसाब किताब देखाउनको लागि म छोटो बोल्न चाहन्छु। म धेरै समय पनि लिँदिनँ। हामीसँग यति थोरै दिनमा यति धेरै दिदीबहिनीहरूसँग भेला भएर हामी श्रम गऱ्यौँ, हामी दुःख गऱ्यौँ, मेहनत गऱ्यौँ। देश विदेशको दाजुभाइ दिदीबहिनीहरूले हामीलाई धेरै माया गर्नुभयो, धेरै खुसी लाग्यो। यति थोरै दिनमा पनि हामी कोसिस गऱ्यौँ, यसरी यति धेरै साथ पायौँ, माया पायौँ र विशेष यो मिडियाकर्मी भाइहरूलाई धेरै धन्यवाद। उहाँहरूले गर्दाखेरि धेरै देश विदेशमा समाचार पुगेर, खबरहरू पुगेर, यो पुगेर नै हामीलाई धेरै माया गरिदिनु भएको छ, धेरै सहयोग गरिदिनु भएको छ। खुसी लाग्यो। यति थोरै दिनमा यस्तो गर्छौँ भन्ने जस्तो लागेको थिएन। मिहिनेत गऱ्यौँ। धेरै दिदी, धेरै हाम्रो टिमका बहिनीहरूलाई पनि धन्यवाद, धेरै मद्दत गर्नुभयो। र मैले चाहिँ अब छोटो म बताउन चाहन्छु। रोज गार्डन निर्माणका लागि दाताबाट प्राप्त रकम 26,30,466, स्वतन्त्र दिदीबहिनीबाट प्रतिमाका लागि रकम 4,45,066 र शिलालेखमा लेख्न बाँकी छ 43,655, 43,655 हामीले लेख्न बाँकी छ, किनभने हामीसँग समय अलिक नभएको भएर हो। र अब हाम्रो जम्मा रकम हामीसँग उठेको, 31,19,187, 31,19,187। र अब हाम्रो खर्च भएको 30,44,164, 30,44,164 र अब हामीसँग बाँकी रकम छ हामीसँग 75,023 रुपियाँ। अब हामीसँग बाँकी 75,023 रुपियाँ बाँकी। र यति भन्दै तपाईँहरू सबैजनालाई के अरे धन्यवाद भन्दै म बिदा माग्छु। जय धरान।